हजुर,
तपाईलाई यो प्रक्रिया यतिसम्मै लम्बेर जाने देख्नुहुन्छ कि बीचमै चाहिँ नि बन्दी प्रत्यक्षीकरणको मुद्दा गएर उहाँहरूलाई रिहाई हुने बाटोमा जान्छ भन्ने लाग्छ?
अब यस्तो छ, यसमा चाहिँ के हो भने यो चाहिँ अब बन्दी प्रत्यक्षीकरणको कुरा अदालतले जारी पनि गरिदिन सक्छ, किनभने यो प्रक्रियाहरू चाहिँ मिलेको छैन। एरेस्टको चाहिँ के हो भने यो चाहिँ अलिकति बदनियतपूर्ण देखियो भनेर अब अदालतले त्यसलाई चाहिँ रिट जारी गर्न पनि सक्छ, होइन। अर्को कुरा के हो भने अब होइन भने चाहिँ के छ भने यो 25 दिनसम्म चाहिँ के छ भने पटक पटक गरेर म्याद थप हुन सक्छ। यदि अदालतले कति दिनको म्याद थप गर्न सक्छ र अधिकतम 25 दिनभन्दा बढी चाहिँ ज्यान सम्बन्धी कसुरमा चाहिँ थुनामा राख्न पाइँदैन र एकैचोटि 25 दिन पनि होइन, त्यो चाहिँ अब अदालतको अनुमति लिँदै थुना चाहिँ बढाउने हो। त्यसकारण चाहिँ के हो भने अब ड्यु प्रोसेस ललाई फलो गर्नुपर्ने हुन्छ। 25 दिनमा चाहिँ के छ भने यदि अदालतले अनुमति दियो र बिचमा चाहिँ अदालतले उहाँलाई थुना मुक्त गरेन, म्याद थपिरह्यो भने 25 दिनभित्र चाहिँ के छ भने अभियोजन पत्र चाहिँ अदालतमा पेश गर्नुपर्ने हुन्छ। र अनि अदालतमा चाहिँ के छ भने
तपाईँलाई यसमा यो होइन, तपाईँलाई यो प्रक्रियामा चाहिँ नियत खराब भएको लागिरहेको छ कि छैन?
होइन, अब यो अलिकति कुरो अब कानुनी सल्लाह चाहिँ उहाँले लिनु भएन। एक किसिमको स्टन्टबाजी र पब्लिस पोलिटिक्स सुरु भयो। कानुनमा स्टन्टबाजी र पब्लिजम हुँदैन, किनभने के हुन्छ भने अब आखिर प्रोसेसलाई त फलो गर्नु पर्यो नि त, प्रक्रियालाई त फलो गर्नु पर्यो नि, ड्यु प्रोसेस ललाई त मान्नु पर्यो नि। त्यस कारण चाहिँ के
अब जस्तै अब सरकार गठन भयो, सरकार गठन भएको केही घन्टामै उहाँहरू यति छिटो एक्सनमा जानुभयो र राति नै उहाँहरूले सल्लाह गर्नुभयो, बिहान पख त उहाँहरूलाई पक्राउ गरि नै हाल्नुभयो। भनेको मतलब सरकार एउटा मुडमा रहेछ भन्ने कुरा चाहिँ देखिहाल्यो। यसले ल्याउने चाहिँ राजनीतिक प्रभाव चाहिँ के पर्छ?
अब पहिलो कुरा त के हो भने जब कार्की आयोगको जुन रिपोर्ट अब चाहिँ के छ भने त्यो त एउटा सरकारको सम्पत्ति भयो, जे जस्तो रिपोर्ट होस् आखिर सम्पत्ति त भयो। त्यसपछि त्यसलाई चाहिँ के छ भने सरकारले केयरफुली यसको स्टडी गरेर यसलाई कति तहमा यसलाई इम्प्लिमेन्ट गर्ने, तत्काल इम्प्लिमेन्ट गर्ने कुराहरू के छन् त्यो गर्ने, अहिलेको विद्यमान कानुनले नै यसलाई इम्प्लिमेन्ट गर्न मिल्ने कति कुराहरू छन्, कानुनै बनाएर मात्रै इम्प्लिमेन्ट गर्न सक्ने कति कति कुराहरू छन्, कति कुराहरूमा चाहिँ के छन् लङ टर्म चाहिँ अब सुधार गर्नुपर्ने कुराहरू के छन्, त्यो सबै कुराको बारेमा एउटा चाहिँ के छ भने सरकारले राम्रोसँग अध्ययन गरेर एउटा टास्क फोर्स बनाएर त्यसले एउटा इम्प्लिमेन्टिङ स्ट्राटेजी चाहिँ बनाउन सक्थ्यो। तर यहाँ त के छ भने शपथ ग्रहण गर्न पाएको छैन, अब पुलिस खटाइहाल्ने, थुनाइहाल्ने, अब यो किसिमको चाहिँ के छ भने ले मैले चाहिँ यसको चाहिँ अब त्यही हो। अब अहिले जस्तो एमाले सडकमा प्रदर्शन गर्न
मतलब होइन, यो भने मतलब अलिकति रिभेन्जमा गयो भन्ने तपाईँलाई लाग्यो त्यसपछि?
होइन, अब यसलाई म के भन्छु भने इमेच्योरिटी देखियो, अपरिपक्वता देखियो
यो के हाम्रो पोलिटिक्स के पाकिस्तानी मोडलमा गयो त्यसपछि? एउटा प्राइम मिनिस्टर हुन्छ, अर्कोलाई लगेर थुनिहाल्छ, एउटा आउँछ अर्कोलाई थुनिहाल्छ, त्यतातिर जान थाल्यो।
होइन। अब यो के हो भने यदि अब दुई तिहाईको बहुमत उहाँलाई प्राप्त छ, यसलाई उहाँले चाहिँ एउटा इमान्दारीका साथ नेसनको हितमा, एउटा लार्जर डेमोक्रेटाइजेसनको हितमा प्रयोग गर्नु हो भने राम्रो हुन्छ। होइन भने अब चाहिँ के छ भने यो हामीलाई जनताले पत्याएकै छ, यत्रो भोट हामीले पाएकै छौँ, अब हामीले जे गर्दा पनि हुन्छ भन्ने मनोविज्ञान हाई भयो र आफ्ना विरोधीहरूलाई चाहिँ थुन्ने तर्साउने खालको मनोविज्ञान हाई भयो भने चाहिँ त त्यो त डिजास्टर्स हुन्छ।
यो यसले चाहिँ हाम्रो यस हो,
त्यो चाहिँ
यसले हाम्रो राष्ट्रिय मुद्दाहरू छन् नि, जस्तो अहिले त हामीलाई त आर्थिक रूपमा चाहिँ नि समृद्धिको बाटोमा जानु छ, बजेट ल्याउनु छ, एउटा राष्ट्रिय एकताको भावना तयार गर्नु छ, यसले चाहिँ नि सहमतिको बाटोमा लैजान्छ कि यसले डिभिजनको बाटोमा लैजान्छ त?
अब होइन, एउटा कुरा त म के भन्छु भने हेर्नुहोस्, कानुन त कारण हुनैपर्छ, फेरि त्यसलाई पनि चाहिँ के छ भने अब यसरी भने कि यो हामी चाहिँ सडक आन्दोलन गर्छौँ, सडक आन्दोलन चाहिँ कानुन कारण गर्दाखेरि सडक आन्दोलन भन्ने हुँदैन, त्यो गर्न मिल्दैन, गर्नु हुँदैन, त्यसले राजनीतिक रूपमा त्यो प्रतिपादक हुन्छ। मिडभोटमा पनि किनभने ठिक छ, खालि के छ भने यसलाई कानुनी रूपमा हामी यसलाई च्यालेन्ज गरौँ र एउटा कुरा के छ भने यसको प्रक्रियालाई च्यालेन्ज गरौँ। जसो भन्नुहोस् न, अब 30 गतेकोलाई बोल्यो, 24 गतेकोमा 24 गतेकोलाई सबै अदण्डित रहने
होइन, जस्तो त्यसमा चाहिँ होइन होइन हो, जस्तै मैले यो तपाईँ कुरा हजुर
हो। त्यस कारण म एउटा कुरा के भन्छु भने यसलाई चाहिँ के हो भने यसलाई एउटा अब हरेक कुरालाई अब आन्दोलनको विषयवस्तु बनाउने वा लिगल ब्याटलको इस्यु बनाउने होइन।
त्यसमा दुइटै पक्ष चाहिँ बढ्ता उत्ताउलो भए, सरकार पनि उत्ताउलो भयो, एमाले पनि उत्ताउलो भयो
होइन, एमालेको अब यो कुरा चाहिँ अहिले सडकबाट यसको जवाब दिन्छ भन्ने कुरासँग म सहमत छैन, होइन।
होइन? ऊ त सडकमा गइ नै सक्यो, गइ नै सक्यो।
त गइसक्यो हो त त्यो कुरासँग म सहमत छैन, त्यो गर्नु जरुरी छैन। अहिले चाहिँ के छ भने यसलाई लिगली यसलाई च्यालेन्ज गर्नु ठिक हुन्छ। आखिर चाहिँ के छ भने 23 गतेको जुन घटना घटेको हो, एमालेका साथीहरूले पनि के बुझ्नु पर्यो भने यसलाई त कहीँ न कहीँ कानुनले त सम्बोधन गर्नु पर्ला नि, न्यायिक प्रक्रियाले त कहीँ न कहीँ त यसलाई सम्बोधन गर्नु पर्ला नि त।
यहाँनिर दुईवटा धारणा मैले के पाएँ भने एउटा आम मानिसहरू चाहिँ ठिक गर्यो, समातेर ठिक गर्यो भनेर त्यो धारणा म देख्दैछु। अलिकति तपाईँहरू जस्तो अलिकति मेच्योर्ड मान्छे, कानुन पनि बुझेको, पोलिटिक्स पनि बुझेको मान्छे चाहिँ के भनिदिनुहुन्छ भने होइन, सल्लाह गरे भए हुन्थ्यो, छलफल गरे भए पनि हुन्थ्यो, यति नहतारेको भए हुन्थ्यो भनेर। यो दुईवटा धारणाको बिचमा चाहिँ नि कसरी सामञ्जस्यता हुन्छ, कसरी कहाँनिर दुईवटा धारणाको मेल हुन्छ भन्नुहोस् त?
होइन, अब यस्तो छ, आखिर के छ भने राज्य भनेको चाहिँ के छ भने त्यसरी एउटा पर्सनल विमको आधारमा चाहिँ सञ्चालित हुँदैन। राज्यले पब्लिस स्टेप लिन मिल्दैन। राज्यले चाहिँ के छ भने एउटा नेसनको ललाई फलो गर्नुपर्ने हुन्छ राज्यले। अर्को कुरा चाहिँ नेसनको लङ टर्म इन्ट्रेस्टलाई फलो गर्नुपर्ने हुन्छ। अर्को चाहिँ के छ भने रुल अफ ललाई फलो गर्नुपर्ने हुन्छ। अब चाहिँ के हो भने यो कसैले देखाइदिने तर्साइदिने अब भनेर क्षणिक वाहवाहीको लागि राज्यले काम गर्नु हुँदैन। त्यो भयो भने त्यो गम्भीर रूपमा प्रतिपादक हुन्छ। त्यस कारण अब एउटा के हो भने राज्य भनेको चाहिँ एउटा कुल माइन्डमा एउटा चाहिँ विवेकपूर्ण तरिकाले चाहिँ फङ्सन गर्ने हो। अब त्यसमा चाहिँ सबभन्दा के छ भने कानुनी राज्यको सर्वोपरिता, लको सर्वोपरितालाई मान्नुपर्ने हुन्छ, रुल अफ ललाई मान्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ के छ भने अब यो आखिर जस्तो भन्नुहोस् न, प्रतिवेदन त कार्यान्वयनको आफ्नो प्रक्रिया त छ नि, त त्यो प्रक्रिया अनुसार दुईवटा चिज गर्नुपर्थ्यो। एउटा 24 गतेको बारेमा कसरी एड्रेस गर्ने, त्यसको बारेमा अब यो कमिसनले त गरेन। अब त्यसको क्रिमिनल इन्भेस्टिगेसनको प्रोसेस कसरी अगाडि बढाउने। अब त्यो बेला चाहिँ के छ भने धेरै मान्छेहरू चाहिँ समातेर पनि आगजनीमा संलग्न भएका, प्रहरी चौकी जलाउने कार्यमा संलग्न भएका, सिंहदरबार जलाउने कुरामा संलग्न भएका धेरै व्यक्तिहरूलाई समातेर पनि छोडिएको रहेछ। तिनीहरूलाई मुद्दै चलाइएन। गृह मन्त्रालयको आदेशमा उनीहरूलाई त्यो बेला चाहिँ छोडिएको रहेछ र कसैले मुद्दा नचलाउनु भन्ने आदेश दिएको रहेछ। अब यो कता कता चाहिँ के छ भने एउटा गम्भीर मिलोमतो त देखिन्छ नि।
तपाईँसँग
एकातिर चाहिँ कार्की आयोगले 24 गतेको बारेमा उल्लेखै नगर्नु, अर्कोतिर चाहिँ के छ भने त्यो बेला पनि 24 गतेकोलाई चाहिँ मुद्दै नचलाउनु। प्रहरीले अब हेर्नुहोस्, आफ्नै प्रहरी चौकी जलाएको, आफ्नै मान्छेलाई मारेको लाई पनि मुद्दा चलाउन चाहिँ प्रहरीलाई चाहिँ दिएन। प्रहरीलाई चाहिँ के छ भने अनावश्यक राजनीतिक दबावमा राखियो भन्दाखेरि त होइन, त्यो एउटा भयो।
ठिक छ, हो ठिक छ।
अब।
मैले अहिले तपाईँसँग मैले अलिकति कानुनी कुराको बारेमा चर्चा गर्न खोजेको थिएँ। म तपाईँसँग एकछिनपछि फेरि कुराकानी गर्नेछु। अहिलेको लागि चाहिँ तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद दिनेश त्रिपाठी।